काठमाडौँ महानगरपालिकाको प्रमुखबाट राजीनामा दिएर रास्वपामा प्रवेश गर्दा बालेन शाहको बलियो समूह थिएन। त्यतिबेला बालेन र रास्वपाबीच भएको 7 बुँदे सहमति अनुसार नै उनी पार्टीमा प्रवेश गरेका थिए। सो सहमति अनुसार बालेन यतिबेला पार्टीको संसदीय दलको नेतासहित प्रधानमन्त्री बनिसकेका छन्। त्यतिबेला पार्टीभित्र सभापति रवि लामिछाने समूहकै बाहुल्यता थियो। बालेन आफू मात्र रास्वपामा प्रवेश गरेनन्, आफू निकटको समूह नै रास्वपामा समाहित भयो, जसको परिणाम निर्वाचनले देखाइसकेको छ। बालेन रास्वपामा समाहित नभएको भए यो खालको निर्वाचन परिणाम नआउने विश्लेषण पनि भइरहेको छ। रास्वपाले पाएको झन्डै 2/3 बहुमत अनुसार बालेन शाहले सरकार हाँकिरहेका छन्। शक्तिशाली सरकार हाँकिरहेका बालेन पछिल्लो समय पार्टीभित्र समेत बलियो बन्दै गइरहेका छन्। पार्टीभित्र बालेन शाहको समूहलाई महत्त्वपूर्ण जिम्मेवारी दिन थालिएको छ। पार्टीले बालेन शाह निकटका भूपदेव शाहलाई महामन्त्रीको जिम्मेवारी दिएको छ।
पार्टीमा दोस्रो महामन्त्रीको रूपमा भूपदेव शाह मनोनयन अनुमोदन हुनुभएको छ। यसरी नै हाम्रो सचिवालय सदस्यमा दुईजना नयाँ सदस्यहरू थपिनु भएको छ, जो केन्द्रीय सदस्यको रूपमा रहनुभएको सागर ढकालज्यू, जो निर्वाचित सांसद पनि हुनुहुन्छ, त्यस्तै केन्द्रीय सदस्यको रूपमा रहनुभएको सरिता श्री गेवालीज्यू, उहाँहरू दुईजना केन्द्रीय सचिवालय सदस्यको रूपमा थपिनु भएको छ।
निर्वाचनमा पराजय भोगेका भूपदेव शाहलाई महामन्त्रीको जिम्मेवारी दिएपछि आलोचना पनि भइरहेको छ। यसका साथै रास्वपाले सचिवालय टिम पनि विस्तार गरेको छ। तर सचिवालयमा प्रधानमन्त्री शाह समावेश छैनन्। रास्वपाले 14 सदस्यीय सचिवालयमा 2 जना थपेर 16 बनाएको छ। सचिवालयमा सांसद सागर ढकाल र सरिता श्री गेवालीलाई स्थान दिइएको छ। यी दुवैजना बालेन निकट मानिन्छन्। पार्टीभित्र बालेनले बलियो उपस्थिति बनाउँदै जाने रणनीति बनाएको विश्लेषण पनि भइरहेको छ। रास्वपामा भएको पछिल्लो थपघट र फेरबदलले सो पार्टीलाई कस्तो प्रभाव पार्ला त?
बाहिरको कुन अफवाह अथवा कुन तर्क, कुन कुतर्क, कुन पूर्वाग्रहको जगमा यो प्रश्न आइरहेको छ, त्यसले खासै ग्राभिटी चाहिँ छैन। त्यसको ठुलो सान्दर्भिकता किन छैन भने सरकारले सुशासनको सवालमा के काम गरिरहेको छ, सरकारलाई पार्टीले सहयोग गरेको छ कि छैन, पार्टी सभापतिले उदात्त भावनाका साथ सरकारलाई सहयोग गर्न हामीलाई जहिले निर्देशन भइरहेको छ। सरकारले काम गरेन देशको विकास हुने हो। पार्टी त हामी मिडियम हौँ, पार्टी त संवैधानिक रूपमा हामीले यसलाई यसका विधि कानुन नियम निर्वाचन आयोग ऐन, राजनीतिक ऐन, नेपालको संविधान, नेपाली जनताको अनुहार सबैलाई हेरेर चलाउँछौँ। तर को शक्तिशाली, को हिट भयो, को भाइरल भयो भन्ने खालको प्रश्नको उत्तर दिइरहनुपर्छ भन्ने मलाई लाग्दैन।
पार्टीका महत्त्वपूर्ण निकायमा आफ्नो बलियो पकड भए पनि प्रधानमन्त्री बालेन शाह पार्टीका औपचारिक बैठकहरूमा बिरलै देखिने गरेका छन्। पार्टीका सचिवालयदेखि केन्द्रीय समिति लगायत नियमित साङ्गठनिक बैठकहरूमा उनी सहभागी हुँदैनन्। उनी पार्टीको आन्तरिक राजनीतिक खिचातानी भन्दा माथि देखिन खोजेको र केवल नीतिगत मार्गदर्शनमा मात्र केन्द्रित हुन खोजेको विश्लेषण हुने गरेको छ। इमेज समाचारका लागि नरेन्द्र महतारा, काठमाडौँ।